हामी खेतमा आइसकेको छौँ। आज चाहिँ रोपाइँको दोस्रो दिन। बिउ काटिरहनु भएको छ सबैजनाले। बिउ काट्ने काम भइरहेको छ हो। दाजुहरूले भट्टाभट बिउ काटिरहनु भएको छ सबैजना लागेर हो। यो बिउ काटिसकेर चाहिँ फेरि रोप्ने बाउसे गर्ने स्टार्ट हुन्छ हो। बिउ कसरी काट्छ म तपाईँहरूलाई पनि देखाउँदैछु। यहाँ कियान दाजु हुनुहुन्छ, गोकुल दाजु हुनुहुन्छ, उहाँ दाजु हुनुहुन्छ है। यता हाम्रो बुवा पनि हुनुहुन्छ। आज सकिन्छ रोपाइँ?
आज सकिन्छ, आज सक्नुपर्छ।
आज सक्नु पर्यो नि त। हिजो पनि भयो, हिजो पनि सकेन, आज चाहिँ सक्नुपर्छ।
आज चाहिँ धेरैजना मिलेर भए नि सबै सकेर मैजारो गर्ने आज।
आज फाइनल गर्ने भन्नुहुँदैछ दाजुले पनि हो। भोलिदेखि छुट्टी छैन, भोलिदेखि सबको आफ्नो काम छ। आज चाहिँ छुट्टी पनि थियो, यही छुट्टीको मौकामा गरिहाल्ने। त्यहाँदेखि आफ्नो सबैजनाको आफ्नो काम छ। उहाँहरू पनि आइदिनु भयो हो, सघाइदिनु भयो। अहिले काम गर्ने मान्छे पाउँदैन। भाउजूहरू पनि हिजोदेखि आएर सघाइदिइरहनु भएको छ। यो पछाडि देख्नुहुँदैछ, यो चाहिँ आज रोपिसक्ने निकै छ, रोप्नु पर्ने पनि निकै छ। यहाँ हिलाउँदैछ। यता चाहिँ हुनुहुन्छ हाम्रो बिग ब्रदर, उहाँ हत्तु भएर भर्खर आइसक्नु भएको हो। सक्ने होला नि आज चाहिँ?
आज एकदम फिनिसिङ।
आज सक्नुपर्छ।
फिनिसिङ दिने।
अब सकिँदैन भन्नुहुँदैछ, 8 दिन भइसक्यो आएको, हत्तु काटिसक्यो भन्नुहुँदैछ। यो पछाडि देख्नुहुँदैछ, यो पनि खेतै हो अगाडिको, यस्तै थियो अस्ति फर्स्ट आउँदा चाहिँ, आज भन्दा 8 दिन 6 8 दिन अगाडि आउँदा चाहिँ यस्तै थियो। यो सबैजना लागेर दादाहरूले काटेर मेसिन लगाएर यस्तो ठुल्ठुलो रुखहरू काटेर हो सबै यस्तो मुनि त खेतै रहेछ, राम्रै हो, हिलो पनि राम्रो रहेछ। यो आज ठुलो खेत, पुरानो खेत देखिँदैछ। उतापट्टि पनि यस्तै घारी छ। अब यति चाहिँ रोप्ने, उता चाहिँ अब अहिले यो पालि सक्दैन होला, बादमा चाहिँ यो सबै जलाएर डढाएर हुन्छ कि उखेलेर हुन्छ। नेक्स्ट इयर चाहिँ यो सबै हामी धानको खेती गर्ने इच्छा छ अरे सबैको। यसलाई भन्छ बाउसे गरेको। यो चाहिँ अहिले फ्याउरी लगाउनु हुँदैछ हो। यसलाई चाहिँ जति पनि डाँडा काँडा छ यसलाई सम्म गर्दाखेरि चाहिँ पानी मजाले कुद्नुपर्छ हो, अनि मात्रै बादमा पानी लगाउँदा पानी पर्छ, नभए कोही ठाउँ अग्लो हुन्छ, डाँडामा हुँदा पानी लाग्दैन अनि त्यो जग्गामा फल्दैन। बाउसेको काम भइरहेको छ। यता हिल्याउनु हुँदैछ मेसिनले, रोप्ने पनि भइरहेको छ, बिउ काट्ने पनि काटेको काटेकै हुनुहुन्छ है।